वा खाने अलिक कम जस्तो राखेँ र अलि धेरै जस्तो बनाएँ, किन बुढाबुढीलाई धेरै हुन्छ नि त। चाहिँ टिकटकमा पनि दुईवटा भिडियो चाहिँ मिलियन क्रस भएछ। धुन मात्रै बाँकी हो। ए ल, खाना रेडी भयो नि बुढा। हेर्नु नि, त्यो सागहरूको पालै आएको छैन। भोलि के हुन्छ भन्नै नसकिने के। अस्ति हिजो अस्ति घामै देखेन होइन, तिनवटा दिन भयो भनेको थियो, अनि लास्टमा नखाइकन दुईवटा पनि लिएर आएछ। यस्ता यस्ता त छ मान्छे। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई पनि एकदमै सन्चो छ। र मेरो पछाडि याउ याउ मेरो हस्बेन्डलाई देख्नु भएको छैन, किनकि म चाहिँ भर्खरै उठेको अनि मेरो हस्बेन्ड चाहिँ अनि भुटन लिन जानुभएको छ। कस्तो मनपर्छ। अनि भुटन लिन जानुभएको छ। अनि त्यसपछि अनि मैले भने कि कोदोको पिठो पनि लिएर आउनु, अनि कोदोको ढिँडो र अनि त्यसपछि अनि भुटन खानुपर्छ भनेको। अनि बुढालाई लिन पठाएको छु। अनि म चाहिँ भर्खर उठेको, अब म चाहिँ वासरुम जान थालेँ अनि भ्लग सुरु गरौँ न भनेर गरेको। हेर्नु न साथीहरू, आज त कस्तो खतरा घाम लागेको छ, हेर्नु न, चकाचक घाम लागेको छ, अचम्मै लाग्दो। आज पुसको कति 20 गते हेर्दै पनि घाम लागिरहेछ। अनि न्यु डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत गरेँ। ओके, भिडियोमा अन्तिमसम्म जोडिरहनु, अरू त के नै भन्नु छ र, तपाईँहरूले माया गरिदिइरहनु भएको छ, त्यही ठुलो कुरा छ मेरो लागि। ओके साथीहरू, हस् ल, हस् हस्। साथीहरू, मेरो हस्बेन्ड चाहिँ आइसक्नु भयो, तर के पाएन अरे, भुटनै पाएन अरे। हेर्नु न,
भुटानै पाएन
मैले अघि नै भ्लग सुरु गरिसकेँ। भुटनै पाएन अरे, अब के खाने के खाने। ओके साथीहरू, ल म चाहिँ भर्खर आएको, वासरुम गएर बसिरहेको थिएँ, फेरि बुढो टुप्लुक आइपुग्नु भयो भुटन।
यो भुटान ल्यायो।
ए म त बुढोले मलाई पनि सरप्राइज गर्नुभयो कि क्या हो भनेर के। वा खाने
बाबाले खाने।
के अरे, सधैँ मैले सरप्राइज गर्छ नि, बुढोले खन्याएको देखेको थिएँ है, भुटन ल्याएछ क्या हो भनेर भनेको नि। तर मेरो बुढोलाई आउँदैन क्या भाइ सरप्राइज गर्न, कसैले सिकाइदिनु प्लिज। कति नै के खोज्यो बाबा, के बुढा?
ए
ए साथीले दिएको भनेर भनेको थियो मलाई। कतिवटा दिएको थियो?
तिनवटा
तिनवटा दिएको थियो, एउटा मलाई लिएर आएछ। ए अर्को पनि छ।
अनि पनि एउटा अहिले कता गयो?
ए खाएन तपाईँले?
एउटा छ। ए
जाबो तिनवटा पनि। हेर्नु साथीहरू, त्यो साथीले त्यही रुममा होस्टेलमा दिएको भन्ने थियो, अनि त्यसपछि अनि तिनवटा होइन, तिनवटा दिनुभयो भनेको थियो, अनि लास्टमा नखाइकन दुईवटा पनि लिएर आएछ। यस्ता यस्ता त छ मान्छे। Thank you साथीहरू, मेरो खाजा आइपुग्यो अनि म खान्छु।
welcome बाबा।
अनि भुटन चाहिँ पाएन, अब खोइ मटन ल्याउनु पर्ला। ओके साथीहरू, बाबा अनि कोदोको पिठो चाहिँ पायो?
कोदोको पिठो चाहिँ आधा किलो 120 रुपियाँ किलो।
ए किलोको 120? सस्तै हुँदो रहेछ, म त धेरै महँगो हुन्छ होला भन्दा नि।
मैले देखेको छु। फापरको पनि छ अरे बाबा, त्यो चाहिँ 200 रुपियाँ किलो अरे।
कसरी रे? आहा, खानुपर्छ नि त्यसको।
कोदोको फापर पनि ल्याउनुपर्छ।
ल फापरको त ढेँडो होइन होला, केही अरू चिज बनाएर खान्छ होला।
हो हुन्छ, त्यो भन्छ त्यो
ओके साथीहरू, ल हस् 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 हस्। ओके साथीहरू, खाना चाहिँ पाक्यो। यहाँ खाना यहाँ छ अनि सब्जी चाहिँ यहाँ छ। मटनै लिएर आएँ, खसीकै मासु लिएर आएँ साथीहरू। अनि आधा केजी लिएर आएको, अनि आधा यहाँ एक पाउ यहाँ राखेँ, एक पाउ भन्नाले अलिक कम जस्तो राखेँ र अलि धेरै जस्तो बनाएँ, किन बुढाबुढीलाई धेरै हुन्छ नि त। अनि त्यो लु कता पो गयो, ए यता छ। त्यही भएर अनि त्यसपछि धेरै जस्तो बनाएर थोरै जस्तो, धेरै जस्तो भन्नाले बराबर जस्तै होला, एक दुई पिस यताउता होला। अनि मेरो बुढो चाहिँ कपडा धुन जानुभएको छ, अनि उहाँको कपडाहरू टन्नै थियो नि त, अनि त्यो कपडाहरू धुँदै हुनुहुन्छ। अनि मैले चाहिँ खाना बनाएको, तपाईँ चाहिँ जानु लुगा धुन र म चाहिँ खाना बनाउँछु भनेर। अब बुढा बाटोमा जान्छु अनि बुढालाई बोलाउँछु अनि खाना खाने। अब खाना खाने 11:30 भइसक्यो। हेर्नु न, बुढा आएपछि फेरि दिन यति चाँडो जान्छ कि सीमै छैन। कति धुनुभएछ कपडा हेरौँ है। घाम लागेको छ आज फेरि बिहानदेखिबाटै, त्यही भएर पनि अघि नै धुनुपर्ने, के गर्दा गर्दा ढिलो भइहाल्छ। यस्तो छ। सक्यो बाबा धोएर?
अब टोपी अनि त्यसपछि पट्टी बाँध्ने।
हो, ए टन्नै धोइसक्नु भएछ त। हो, त्यो धुन मात्रै बाँकी हो। ए ल, खाना रेडी भयो नि बुढा। खाने कि नआउने? खाने है। 11:30, 12 बज्न थालिसक्यो भने। ओके साथीहरू, अब बुढोले कपडा सुकाउनुहुन्छ अनि त्यसपछि अनि खाना खाने हामी। हस् ल, हस् हस् हस्। साथीहरू, हामी त माथि आएर घाम तापेर बसिरहेको। आज त यति राम्रो घाम लागेको छ बिहानदेखिबाटै। अनफर्चुनेटली हामी चाहिँ अलि ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ कपडाहरू पनि ढिलै धोयौँ है। अनि अहिले चाहिँ 2:30 बजिसकेको छ। अनि त्यसपछि अनि यहाँ एक दुईवटा भिडियो बनाउनु थालेको। अनि त्यसपछि टिकटकको लागि अनि हामीले चाहिँ हिजो पनि भनेको थियो कि हाम्रो चाहिँ टिकटकमा पनि दुईवटा भिडियो चाहिँ मिलियन क्रस भएछ। अनि त्यहाँको कमेन्टहरूको पनि रिप्लाई दिनै पाएको थिएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको पनि रिप्लाई भिडियो बनाऊँ अनि घाम पनि तापौँ भनेर। अनि त्यसपछि हामी बुढाबुढी चाहिँ यहाँ बसिरहेको। मेरो बुढालाई चाहिँ अनि फेरि भने कि अब मौसम यस्तो छ, फेरि घाम लाग्न सक्छ सक्दैन। अनि त्यसपछि अब सबै पानीहरू चाहिँ तल आएको हुन्छ क्या, त्यो पानीहरूलाई निचर्नु भनेको। अनि बुढाले त्यही निचार्दै हुनुहुन्छ। बुढो चाहिँ यहाँ हुनुहुन्छ, अँधेरो न अँधेरो छ यता आउनु। अनि ओके साथीहरू है, अरू के भन्ने। ओके साथीहरू, ल हस्। के भन्छ, जाडो महिनामा घामै प्यारो हुन्छ है।
मधुरो घाम लागेको जस्तो लाग्यो नि त, बादल छैन हो।
छन् त छैन, भोलि के हुन्छ भन्नै नसकिने के। अस्ति हिजो अस्ति घामै देखेन फेरि है। अनि हिजोदेखिबाट अलिअलि देख्यो, आज मजाले लागेको छ।
जङ्गलतिर त तुवालो जस्तो देखाएको छ हेर त।
है, जङ्गल छेउछेउ त तुवालो जस्तै देखिया छ।
तुवालो छ है।
यहाँ हेर्नु न साथीहरू,
तुवालो नै छ।
अब तुवालो जस्तै धुवाँ जस्तो है। यता चाहिँ मजाले घाम लागेको छ। ओके साथीहरू, हामी त घाम ताप्दैछौँ। हस् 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 साथीहरू, घाम पनि गयो।
यो कचाडो भयो।
घाम पनि गयो, 3:30 भयो है। 3:30 बजे नि घाम हेर्नु त मधुरो।
मधुरो भइसक्यो।
यसमा तपाईँहरूले क्लियर देख्नुभयो होला, मधुरो छ। अनि जाडो पनि भयो, अनि यो ज्याकेट लगायो। अनि फेरि सुन्तला अघि ल्याउनु बिर्सेछ, अनि हाम्रो बुढोले सुन्तला लिएर आउनुभयो। अनि सुन्तला खायौँ। अनि त्यसपछि अब हामी तल जाने, घाम गइसक्यो है। अनि दुई चारवटा भिडियोहरू बनाएँ
टिकटकको।
टिकटकको। अनि कुनै कुनै टिकटकको भिडियोहरू युट्युबमा हाल्दाखेरि चाहिँ त्यो गीतहरू चाहिँ नपाउने, अनि त्यसपछि अथवा पाए पनि कपिराइट हुने, म्युट हुने, त्यस्तो हुने। अनि कति चाहिँ टिकटकमा बनाएको भिडियो युट्युबमा हाल्न नमिल्ने। अनि त्यही भएर अब बनाउनु त बनाएको छ एक दुईवटा भिडियो है। अब मिल्यो भने युट्युबमा पनि हाल्छु, मिलेन भने टिकटकमा मात्रै बस्छ। ओके साथीहरू, अब तल जाने। बुढोलाई भोकै लाग्यो खाना भनिरहनु भएको छ, यो पनि जबरजस्ती खानुभयो।
ओहो।
खाना ढिलो खाएँ नि त, अनि त्यही कारणले गर्दाखेरि। अनि हस् साथीहरू, ल हस्। हाम्रो हेर्नु यहाँ हाम्रो क्यामेरा चाहिँ यो हो। हाम्रो क्यामेरा चाहिँ, ए क्यामेरा उयो चाहिँ यो ट्राइपोड हामीले कहाँ किनेको रे बाबा? पर्वतमा, पर्वतमा किने है।
पर्वतमा किन पर्वतको सदरमुकाम पर्वतमा।
पर्वतमा किने हो?
कुस्मा भनेपछि त हो नि, हो नि।
कुस्मामा त्यता कता किनेको।
कुस्मा
उयो थाहा छ नि, के अरे उयो क्या मुक्तिनाथको भ्लगमा छ नि है।
ब्लगमा छ नि।
अनि ओके साथीहरू, ल हस्, अब जाने ल, हुन्छ। अनि साथीहरू, अघि त उयो सुन्तला ल्याउनु भएको थिएन कि मेरो बुढोले। अनि सुन्तला लिनको लागि अघि जानुभएको त यहाँ त ढोका लागिसकेको रहेछ के।
तलको।
त्यो सानो नानी छ, त्यो नानीले चकचक गर्छ भनेर लगाउनु भयो होला। हामी त माथि माथि अल्झिरहेको, अनि फेरि कल गरेर अनि खोल्न लगाएको है। अनि ओके साथीहरू, जाउँ ल अब तल। लप्सी, यो चाहिँ मेरो हस्बेन्डले लिएर आउनुभएको लप्सी, अनि खाएको।
होइन। कैसा है?
खानु त। अचार बनाएकै थिएन साथीहरू, अलिक धेरै नै ल्याउनु भएछ। थोरै घरबेटी आन्टीलाई दिएँ, बाँकी अब बनाउनु पर्छ। ओके साथीहरू, ल। ओके साथीहरू, ल ल। साथीहरू, हामीले त बेलुकाको खाना खायौँ। खानामा त हेर्नु त बिहानकै खाना, ए सरी, बिहानकै तरकारी चाहिँ, अनि खाना चाहिँ अलिकति एक टक बनाएको है।
खाली भइसक्यो, खाइसक्यो।
अनि खाइसक्यो। अनि मिठो भयो बुढा?
मिठो दामी।
अनि खसीको मासु बनाएको थियो नि त बिहानकै, त्यो पुग्ने नै थियो। अनि भोलिको लागि पनि त्यो राखेको तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यही खाना खायो, कन्टेन्ट केही छैन, बातचित गऱ्यो, गफ गऱ्यो होइन। ठिकै छ, राम्रो हुँदैछ, चलिरहेछ, जे छ जसो छ। तपाईँलाई राम्रो लागे हेर्नु, राम्रो नलागे पनि हेरिदिनु होइन। हामीले हाम्रो मेमोरी पनि कलेक्ट गरिरहेछौँ होइन। हाम्रो मेन मोटिभ भनेकै त्यही हो होइन। अनि अरू त के भन्नु, अब खाना खायो साथीहरू, अब अरू केही कुरा छैन। त्यही भएर भ्लग एन्ड गर्नको लागि आएको। बनाएँ है हामीले दुई चारवटा भिडियोहरू बनायो, अनि ठिकै छ, अरू त के भन्नु र। अनि यहाँ हेर्नु नि, त्यो सागहरूको पालै आएको छैन, लप्सी यत्तिकै भइरह। लप्सीको अचार बनाउनुपर्छ, धेरै लिएर आउनु भएछ कि लप्सी पनि।
मानाको कति?
250।
250 रुपियाँ थियो। अनि त्यसपछि अनि
अनि एउटा मानामा 3.5, के अरे 3.25 किलो, 3 किलो 200 ग्राम छ हुन्छ भनेर त्यत्रो बोकेर आउनुभएछ। अनि घरतिर पनि पठाउनुहुन्छ भनेर खासमा पठाउनुपर्छ। अनि त्यही हो। अनि अरू त्यो सागहरू विद्यार्थीले ल्याएर सागहरू नि खाएको छैन, भोलिलाई फेरि मासै छ। यस्तै छ अब बुढो भएपछि अनि खाइन्छ होइन, केही हुँदैन। फुर्मास गर्नु हुँदैन वाहियात। आफूलाई चाहिने कुराहरू बेसिक निडहरू चाहिँ पुरा गर्नुपर्छ। ओके साथीहरू, अब यस्तै छ भ्लग चाहिँ अब एन्ड गर्छौँ। सबैजना राम्रोसँग बस्नु होला। अर्को भिडियो नआइन्जेलसम्म हाम्रो भिडियोको पर्खाइमा बसिदिनु पनि होला। त्यही त हो नि है। अब हस्, bye, have a good night.
Good night.
Bye साथीहरू, हानिदिनु त बुढा झ्यापै।